इन्द्रे, मेरो त साह्रै मुटु दुख्यो।
हिँड्नुहोस् हस्पिटल जाउँ।
त्यही त के, हिँड्नुहोस् न बाबु, तपाईँ र म कतै खोज्न जाम।
यो रातिमा कहाँ खोज्न जाने? र भित्र हिँड, सुत्न छोडेर।
तिमी आफन्त भनाउँदाहरूको सहयोग पनि राम्रोसित देखेँ मैले।
कहाँ हिँडेकी त बाटामा? उता बसन्त बिरामी भएर हस्पिटल लगेको छ अरे।
के रे? हेलो, मैले 100 चोटि फोन गर्दा पनि किन नउठाएको?
तिमीलाई चिन्ता होला भनेर हो मधु।
त्यसो हो भने म आइहालेँ।
बसन्त दाइलाई रक्सी खुवाएर उसलाई चाहिँ फाइदा के हुन्थ्यो त?
छोरा मान्छेले भन्न नसकेको कुरा रक्सी खाएको बेलामा भन्छन् रे।
हो, हिजो पहिलोचोटि अत्याधिक मदिरा सेवन गरेको कारणले यो अवस्था भएको हो आज।
बसन्तले एक्कासी मुखबाट रगत छातिसकेपछि इन्द्रले भने हस्पिटल लिएर गएको थियो। मधुले भने 100 चोटि कल गर्दाखेरि पनि फोन काटेको काटै नउठाइसकेपछि इन्द्रले मधुको सौतानी आमालाई कल गरेर अहिले हामी हस्पिटलमा छौँ भनेर भनेका थियो। अनि त मधुको बाउलाई थाहा भइसकेपछि एक्कासी मधुलाई कल गरिहाल्छन्। अनि त इन्द्र पनि हस्पिटलमा छ अरे भनिसकेपछि मधुको त साथै गएको थियो। अनि त यो कुरा थाहा भइसकेपछि अहिले मधु पनि हस्पिटलतिर लागेका थिए। अनि त बसन्त म के अरे इन्द्रलाई फोन गर्नुहोस् मलाई एकचोटि भनेर मधुले भनेका थिए। अनि त अहिले इन्द्रले फोन गरिसकेपछि इन्द्रलाई पनि कराएका छन् कि मैले 100 चोटि फोन गर्दाखेरि तैँले किन नउठाएको भनेर। अहिले मधु हस्पिटल पुगिसकेको छ। अनि त हस्पिटल पुगिसकेपछि मधु तिमी आयौ भनेर अहिले के भएर यस्तो भएको, किन फोन नगरेको मलाई यस्तो हुँदाखेरिसम्म भन्दाखेरि अहिले बसन्तले झुट बोलेर बाटोमा हिँड्दा हिँड्दै रगत छात्न पुगेछु। अनि त केही थाहा भएन, एकैचोटि होस आउँदाखेरि त म यहाँ हस्पिटलको बेडमा देखाएँ, म यहाँ हस्पिटलको बेडमा रहेछु। अहिले मधुलाई डाक्टरले एकातिर बोलाएर तिम्रो बिरामीले अहिलेसम्म रक्सी खाएको छैन भन्दाखेरि उहाँलाई त रक्सी भनेको के हो त्यो नि थाहा छैन भन्दाखेरि अहिले डाक्टरले भने तपाईँको बिरामीले फर्स्ट टाइम यति धेरै रक्सी खाएको कारणले गर्दा तपाईँको बिरामीलाई यस्तो भएको हो भनेर भनेपछि मधु एकदमै धेरै रिसाएको जस्तो भएकी छिन्। साथीहरू, भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।